अखण्डे सच्चिदानन्दे निर्विकल्पैकरूपिणि स्थिते द्वितीयभावेऽस्मिन् कथं पूजा विधीयते। पूर्णस्यावाहनं कुत्र सर्वाधारस्य चासनं स्वच्छस्य पाद्यमर्घ्यं च शुद्धस्याचमनं कुतः। निर्मलस्य कुतः स्नानं वस्त्रं विश्वोदरस्य च अगोत्रस्य त्ववर्णस्य कुतस्तस्योपवीतकम्। निर्लेपस्य कुतो गन्धः पुष्पं निर्वासनस्य च निर्विशेषस्य का भूषा कोऽलङ्कारो निराकृतेः। निरञ्जनस्य किं धूपैर्दीपैर्वा सर्वसाक्षिणः निजानन्दैकतृप्तस्य नैवेद्यं किं भवेदिह। विश्वानन्दपितुस्तस्य किं ताम्बूलं प्रकल्प्यते। स्वयं प्रकाशो चिद्रूपो योषावर्गादिभाषकः। प्रदक्षिणा ह्यनन्तस्य यद्वयस्य कुतो नतिः। वेदवाक्यैर्वेद्यस्य कुतः स्तोत्रं विधीयते। स्वयं प्रकाशमानस्य कुतो नीराजनं विभोः। अन्तर्बहिश्च पूर्णस्य कथमुद्वासनं भवेत्। एवमेव परा पूजा सर्वावस्थासु सर्वदा एकबुद्ध्या तु देवेशे विधेया ब्रह्मवित्तमैः। आत्मा त्वं गिरिजामतिः सहचरः प्राणः शरीरं गृहं पूजा ते विविधोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारः पदयोः प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो। यद् यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। परापूजाद्वारा भगवत स्तुति एवं वन्दना गर्दै सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म अच्युत सुवेदी। सोह्र श्राद्ध भन्छौँ जसलाई हामी। पितृहरूको दिन सुरु भएको छ र पितृतर्पणका सम्बन्धमै आज हामी चर्चा गरौँ। आश्विन कृष्ण प्रतिपदादेखि औँसीसम्मको अवधि पितृपक्षका रूपमा प्रसिद्ध छ भने लोकमा महालय श्राद्ध अथवा सोह्र श्राद्धका रूपमा समेत प्रसिद्ध यो पक्षमा पिता माता दुवै नहुने अथवा बाबु नहुनेहरूले दिवंगत पितृको कल्याणका लागि तर्पण, श्राद्ध, सिरादान आदि गर्ने प्रचलन छ। अघिपछि दिवंगत पितृको तिथि परेका दिन गरिने श्राद्ध एकोदिष्ट विधिले गरिन्छ भने यो दिन गरिने श्राद्ध पार्वण विधिले गर्ने विधान छ, जसमा आफ्नो माता पिताका अतिरिक्त पितातर्फका 3 पुस्ता, मातातर्फको 3 पुस्ता, मावली हजुरबातर्फको 3 पुस्ता र मावली हजुरआमातर्फको 3 पुस्तालाई तर्पणसहित पिण्डदान गर्ने विधान छ। यसबाहेक पार्वण श्राद्धमा नातागोतामा नजिकको सम्बन्ध पर्ने अन्य सम्बन्धीहरू जस्तै काका काकी, दाजु भाइ, दिदी बहिनी, फुपू मामा माइजू, सासू ससुरा, गायत्री मन्त्र सुनाउने गुरु, छोरा बुहारी आदि मध्ये कसैको दिवंगत भइसकेको भए तिनलाई पनि पिण्डदान गरिन्छ भने दिवंगत पितृहरूको तृप्ति र कल्याणका लागि तर्पण, श्राद्ध आदि कर्म गरिने पितृपक्षका सम्बन्धमा आज हामी चर्चा गर्नेछौँ, जसलाई लेख्नुभएको छ चेतना शर्मा आचार्यले। सबैभन्दा पहिले पितृ शब्दबाटै प्रसङ्ग आरम्भ गरौँ। पितृ शब्दले दुईटा समूहलाई ग्रहण गर्दछ। पहिलो दिव्य पितृ, दोस्रो स्वपितृ। त दिव्य पितृ पहिलो वर्गमा कव्यवाडनल, सोम, अर्यमा, यम, धर्मराज, वैवस्वत आदि पर्दछन् भने दोस्रो वर्ग अथवा स्वपितृमा आफ्ना वंशका पिता, पितामह र प्रपितामहसँग सहित उनीहरूका पत्नीहरू, मातृवंशका मातामह, प्रमातामह, वृद्ध प्रमातामह सहित उहाँका पत्नीहरूको गणना हुन्छ भने अङ्गका रूपमा अरू सम्बन्धीहरू जस्तै काका काकी, दाजुभाइ, दिदीबहिनी, फुपू सानीमा, ठुली आमा, मामा माइजू आदि पनि यस वर्गमा पर्दछन्। भने पितृपक्षमा गरिने प्रमुख कृत्य के हो? पितृश्राद्ध हो। भने यो बेला श्राद्ध किन गर्नुपर्दछ त भन्ने जिज्ञासा पनि होला धेरैको। यस सम्बन्धमा शास्त्रले भनेको छ, सूर्ये कन्यागते श्राद्धं यो न कुर्याद् गृहाश्रमी धनपुत्राः कुतस्तस्य पितृनिश्वासपीडनात्। अर्थात् सूर्य कन्या राशिमा गएको बेला कुनै गृहस्थीले दिवंगत पितृहरूको तृप्तिका लागि श्राद्ध आदि कर्म गर्दैन भने पितृहरूको श्वास अवरोध हुन्छ र अवरोध भएर निस्केको पीडाबाट त्यसका धन पुत्र आदि सबै नाश हुन्छन्। सूर्य असोज महिनामा कन्या राशिमा हुन्छन्, त्यसकारण कन्या राशिमा सूर्य बसेको बेला भनेर कन्या राशिमा सूर्य बसेको बेला भनेर आश्विन कृष्ण पक्षलाई भनिएको हो। भने अर्को भनाइ अनुसार सूर्य कन्या राशिमा गएपछिका 16 दिन यज्ञ समान पुण्यदायी हुन्छन्, यसकारण यस बेलामा गरेको श्राद्धको विशेष महत्व छ भनेर बताइएको छ। के कसरी बताइएको छ त यो प्रसङ्ग पनि राख्नेछौँ। आदरणीय श्रोताहरू, श्राद्धका सम्बन्धमा हामी चर्चा गरिरहेका छौँ। कन्यागते सवितरी यान्यहानि तु षोडश क्रतुभिस्तानि तुल्यानि देवो नारायणो ब्रवीत् भनेर उल्लेख गरिएको छ। श्राद्ध केलाई भनिन्छ भने सम्बन्धमा विभिन्न शास्त्रीय व्याख्याहरू छन्, तीमध्ये केही यस्ता छन्। श्रद्धया कृतं सम्पादितमिदं श्राद्धम्, श्रद्धया दीयते यस्मात् तत् श्राद्धम्, श्रद्धार्थमिदं श्राद्धम्, श्रद्धया इदं श्राद्धम् आदि। यी सबैको संयुक्त अर्थ के हो भने जो व्यक्तिले श्रद्धापूर्वक सम्पन्न गरिन्छ, जुन कर्म दिइन्छ अथवा अनुष्ठान गरिन्छ त्यही नै श्राद्ध हो भने महर्षि मरीचिको पनि श्राद्ध सम्बन्धी यस्तै परिभाषा रहेको पाइन्छ। प्रेतान् पितृंश्च निर्दिश्य भोज्यं यत् प्रियमात्मनः श्रद्धया दीयते यत्र तत् श्राद्धं परिकीर्तितम्। अर्थात् जहाँ प्रेत र पितृलाई उद्देश्य गरेर आफन्तजनहरूलाई भोजन गराउने अथवा श्रद्धापूर्वक दिने अर्पण गरिने काम गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। त श्रद्धापूर्वक नगरिएको कर्म श्राद्ध हुन सक्दैन। श्राद्धमा श्रद्धा र पवित्रता दुईवटा कुरालाई धर्मशास्त्रकारहरूले ठूलो महत्त्व दिनुभएको छ। श्राद्धको बेला जुठो सुतक परेर विघ्न बाधा पर्यो भने मृतकको मृत्यु भएको दिन यकिन गर्न सकिएन। सामान्यतः कृष्ण पक्षको एकादशीमा श्राद्ध गर्नुपर्ने शास्त्रको विधान पनि छ। श्राद्ध विघ्ने समुत्पन्ने ह्यविज्ञाने मृतेहनि एकादश्याम तु कर्तव्यम कृष्ण पक्षे विशेषतः भनेर पनि उल्लेख गरिएको छ। भने कुनै पनि व्यक्तिको शरीर छुटिसकेपछि जीवात्माको अस्तित्व रहने नरहने, उसको पुनर्जन्म हुने नहुने, बीचको व्यवधान काल के कति रहने भन्ने सम्बन्धमा विभिन्न विचारक तथा दार्शनिकहरूको कतिपय समान छ भने कतिपय असमान दृष्टिकोणहरू पनि देखिन्छन्। तर यसरी मरणोपरान्तको अवस्थाका सम्बन्धमा मतभिन्नता हुँदाहुँदै पनि सबैजसो धर्म अथवा सम्प्रदायमा शरीर छुटेकाहरूको सम्झना र कल्याणका लागि कुनै न कुनै रूपमा श्राद्ध गर्ने चलन चाहिँ समान रूपमा प्रसिद्ध छ। स्थान विशेष, देश विशेष र भावना विशेषका भेदले श्राद्धको स्वरूपमा भिन्नता हुनु स्वाभाविक पनि हो। तर पनि परेत यानि मृत व्यक्तिको सम्झना गरेर उसको पुण्यतिथिमा केही न केही शुभ कर्म गर्ने चलन प्राय सर्वत्र पाइन्छ। अरूभन्दा वैदिक धर्मावलम्बी सनातनी समुदायमा भिन्नता के छ भने यहाँ गरिने श्राद्धको प्रकार र सङ्ख्या निकै विस्तृत छ। मत्स्य पुराणमा नित्य, नैमित्तिक र काम्य गरी तीन किसिमको श्राद्धको चर्चा गरिएको छ भने यमस्मृतिमा त्यो तीन बाहेक वृद्धि र पार्वण गरी पाँच किसिमको श्राद्धको विधान छ। महर्षि विश्वामित्रले नित्य, नैमित्तिक, काम्य, वृद्धि, सपिण्डन, पार्वण आदि 12 किसिमका श्राद्धको चर्चा गर्नुभएको छ भने जसको विस्तृत लक्षण अथवा स्वरूप भविष्य पुराणले बताएको छ। संक्षिप्तमा भन्नुपर्दा प्रत्येक दिन गरिने श्राद्धलाई नित्य श्राद्ध, दिवंगत पितृको तिथिलाई निमित्त मानेर गरिने श्राद्धलाई एकोदिष्ट नैमित्तिक श्राद्ध, कामना विशेषले गरिने श्राद्धलाई काम्य श्राद्ध, विवाह, व्रतबन्ध आदि शुभ कार्यको आरम्भमा गरिने श्राद्धलाई आभ्युदयिक अथवा वृद्धि श्राद्ध, अथवा नान्दीमुखी श्राद्ध भनेर हामी भन्दछौँ भने प्रेत पिण्डलाई पितृपिण्डमा मेलन गर्ने श्राद्धलाई सपिण्डीकरण श्राद्ध र पितृपक्ष जस्तो पर्व विशेषमा गर्ने श्राद्धलाई पार्वण श्राद्ध भनेर भनिन्छ भने अरू के के भनिन्छ त? आदरणीय श्रोताहरू, श्राद्ध र त्यसको अङ्गका रूपमा गरिने तर्पण एउटा सामान्य प्रचलन मात्र नभएर यसको पनि खास उद्देश्य रहेको छ। हामी जुन सृष्टिमा बाँचेका छौँ, जसरी अन्न र जलबाट प्राण धारण गरिरहेका छौँ, जीव सामान्यप्रति हाम्रो कर्तव्य हुनु स्वाभाविक ठहर गर्दछ। यस्ता जीवमा कतिपय यसै लोकका जीवधारी पर्दछन् भने कति चाहिँ स्थूल शरीर छुटेर विभिन्न योनि उपभोग गरेर रहेका पनि छन् भने वैदिक ऋषि उद्दालकका पुत्र नचिकेताले यमलोकको यात्रा गरी फर्किसकेपछि त्यहाँ यातना भोगिरहेका जीवहरूको विस्तृत वर्णन गरेको कुरा वराह पुराणको अध्याय 193 र 194 मा वर्णन गरिएको छ। यज्ञरूपी वराहसित पृथ्वीले पनि जीवहरूको स्थिति र श्राद्धको सम्बन्धमा विस्तृत जानकारी त्यहाँ प्राप्त गरेकी छन् भने आदित्य पुराणको एउटा भनाइ छ। न सन्ति पितरश्चेति कृत्वा मनसि यो नरः श्राद्धं न कुरुते तत्र तस्य रक्तं पिबन्ति ते। अर्थात् जो व्यक्ति पितृको अस्तित्वलाई स्वीकार गर्दैन र उनीहरूको तृप्तिका लागि श्राद्ध जस्तो कृत्य गर्दैन भने त्यसका पितृहरू अप्रत्यक्ष रूपमा त्यसको रक्तपान गर्दछन् भने यताउता पञ्चमहाभूतको संयोजनबाट बनेको हाम्रो शरीरका लागि अन्न र जल पोषक तत्त्व मानिन्छन्। ती दुईको अभावमा जीवन कायम रहन सक्दैन। त हाम्रो जीवनका लागि अनिवार्य ठहर गरिएका यिनै वस्तु हामी पितृतृप्तिका लागि पनि अर्पण गर्दछौँ। यद्यपि बढी समयसम्म पितृहरूलाई तृप्ति दिलाउने अन्य वस्तुहरू पनि नभएका होइनन्, तर पनि सर्वसाधारणका लागि आवश्यक र सुलभ वस्तु ठहरिएको यही अन्न र जल हो। अर्पण गरिएको अन्न र जलले पितृतृप्तिका अपेक्षा राख्नु त स्वाभाविक कुरो भयो, तर ऋषिहरूको अन्तर्दृष्टि त्यतिमा मात्र सीमित भएन। व्यष्टि सत्तालाई समष्टि सत्तामा समेट्नु अथवा एकीकरण गर्नु पनि लक्ष्य रहेको देखिन्छ। यम र नचिकेताको उपाख्यानको अन्त्यमा गएर कठोपनिषदमा भनिएको छ, यइदं परमं गुह्यं श्रावयेद् ब्रह्म संसदि प्रयतः श्राद्धकाले वा तदानन्त्याय कल्पते। अर्थात् यो उपाख्यान ब्रह्मनिष्ठ पुरुषको सभा अथवा श्राद्धका बेला सुनाइयो भने अनन्त फल प्राप्त हुन्छ। त यो अनन्तता के हो? समष्टिता हो। जुन समष्टिता हो चरम पुरुषार्थको परम लक्ष्य हो भने श्राद्धको यति विधि धेरै महत्त्व हुँदाहुँदै पनि किन श्राद्ध सधैँ नगरेर निश्चित तिथिमितिमा मात्र गरिन्छ त भन्ने जिज्ञासा पनि तपाईँ हाम्रा मनमा उठ्न सक्दछ। यसको समाधानमा के भन्न सकिन्छ भने पितृको समय मानिसको समयभन्दा केही बढी अवधिको हुन्छ। यसकारण मानिसले वर्ष वर्ष दिनमा श्राद्ध तर्पण गरे पनि पितृलाई चाहिँ उनीहरूको हिसाबले त्यो 12 दिनमा प्राप्त हुन्छ। अर्थात् कालगणनामा मानिससँग देवता र पितृहरूको के कति फरक छ त्यस सम्बन्धमा कोशकार अमरसिंहले भन्नुभएको छ। हिसाबले 12 महिना अर्थात् त्यसरी प्राप्त हुने प्रसङ्ग छ। मासेन स्यादहोरात्रः पैत्रो वर्षेण दैवतः दैवे युगसहस्रे द्वे ब्राह्मः कल्पौ तुतौ नृणाम। अर्थात् मानिसको हिसाबले एक महिनाको समय 30 दिन हुन्छ भने पितृको एक अहोरात्र 24 घण्टा बराबर हुन्छ। मानिसको एक वर्षको समय देवताको चाहिँ एक अहोरात्र बराबरको हुन्छ। यद्यपि सक्नेले छोटकरीमा प्रत्येक दिन तर्पण श्राद्ध गर्ने गर्दछन्, जसलाई नित्य श्राद्ध पनि भनिन्छ। तर आजको व्यस्त जीवनमा अधिकांश गृहस्थीलाई यो सम्भव छैन। त्यसै भएर वर्षमा 2 दिन अर्थात् तिथि परेको दिन र सोह्र श्राद्धका दिन गरी 2 दिन मात्र श्राद्ध तर्पण गरे पनि यसबाट पितृहरू तृप्त हुने भाव राखेर गृहस्थीहरूले श्राद्ध कर्म गर्दै आएको पाइन्छ। भने पितृपक्षको यो प्रसङ्गमा गर्ने श्राद्धलाई पार्वण श्राद्ध भनिन्छ भनेर संक्षिप्तमा हामीले चर्चा गरिसकेका छौँ। भने एकोदिष्ट र पार्वण श्राद्धमा फरक के छ त भने पहिलोमा एकमात्र पितृलाई उद्देश्य मानेर कृत्य गरिन्छ भने पछिल्लोमा 3 पितृलाई उद्देश्य मानेर गरिन्छ।
त्रिनुदेश्यम तुम यत श्राद्धम पार्वणम मुनयो विदु भनेर तीनवटा पितृ, खास गरी पिता, पितामह र प्रपितामहलाई विशेष रूपमा यहाँ ग्रहण गरिएको छ र अरू पितृलाई अङ्गका रूपमा लिएर उनीहरूको पनि तृप्तिका लागि तर्पण पिण्डदान यति बेला गरिन्छ। वस्तुत श्राद्धका दिन पितृतृप्तिका लागि गरिने मुख्य चार कर्म भनेकै जलदान, तर्पण, आमान्नदान भनेको सिधादान, पिण्डदान र ब्राह्मण तथा इष्टमित्र सहितको भोजन हो। भने यतिखेर पितृहरूको आह्वानका निमित्त गरिने अनुरोधका लागि अथर्ववेदका अनेक मन्त्रले सङ्केत गरेका छन्। जसअनुसार एउटा मन्त्रमा अग्निसँग प्रार्थना गर्दै भनिएको छ, हे अग्नि, तिमी हाम्रा ती पितृहरू जो पृथ्वीस्थानीय, अन्तरिक्षस्थानीय र द्युस्थानीय छन् सबैलाई यहाँ जुटाइदेऊ। सर्वव्यापक अग्निसँग गरिएको प्रार्थना अनुसार जुन स्थानमा भए पनि पितृसित सम्बन्ध राख्न खोजिएको यो उत्तम अवसर हो। आर्ष दृष्टिकोण अत्यन्त उदार र व्यापक पनि भएकोले देवकार्यद्वारा देवतासँग र पितृकार्यद्वारा पितृसँग सम्बन्ध राख्ने विधि यहाँ प्राचीन समयदेखि नै रहेको छ। भने श्राद्धको पूर्व तर्पण गर्दा ब्रह्मादेखि स्तम्भ सूक्ष्म जीवसम्मका सबै योनिको जीवको तृप्ति होस् भन्ने विशाल भाव राखेर तर्पण गर्ने गरिन्छ। यसबाट पनि तर्पण र श्राद्धको महिमा तथा उद्देश्य कति उच्च रहेछ भन्ने कुरो स्पष्ट हुन्छ। आ ब्रह्मस्तम्भ पर्यन्तं देवर्षि पितृमानवाः तृप्यन्तो पितरः सर्वे मातृमाता महादयो भनेर उल्लेख गरिएको प्रसङ्ग छ भने श्राद्धको प्रकार, श्राद्धकाल, श्राद्ध लायक वस्तु र ब्राह्मण, श्राद्धको उद्देश्य र महत्त्वका सम्बन्धमा धर्मशास्त्रकारहरूले विस्तृत रूपमा गम्भीर विमर्श गरी विभिन्न विचारहरू व्यक्त गर्नुभएको छ। जस्तै देवताका निम्ति गरिने श्राद्ध दिनको पूर्वाह्नमा गर्नु, एकोदिष्ट श्राद्ध मध्याह्न कालमा गर्नु, पार्वण श्राद्ध अपराह्न कालमा दिउँसो र वृद्धि अथवा नान्दीमुखी श्राद्ध बिहान गर्नुपर्ने विधान पनि बताइएको छ। यो प्रसङ्ग पनि हामी समयअनुसार यहाँहरू समक्ष राख्नेछौँ। श्राद्धमा केही कुरा अत्यन्त ग्राह्य अथवा प्रशस्य मानिएको छ। जस्तै मध्याह्नं खड्गपात्रं च तथा नेपालकम्बलः रौप्यं दर्भास्तिलागावो दौहित्रश्चाष्टमः स्मृतः। अर्थात् उत्तम समय मध्याह्नकाल, खड्गपात्र खगौतो, नेपाली ऊनबाट बनेको राडी, चाँदी, कुश, तिल, गाई र छोरीको छोरो नाति, यी 8 कुरा श्राद्धमा आवश्यक मानिन्छन्। भने नेपाली समाजमा छोरीको छोरोसँगै तोरीको सागलाई पनि श्राद्धका दिन चिजको वस्तु मानिन्छ। भने श्राद्धका दिन फलामको भाँडामा कुनै पनि अन्न पकाउन नहुने विधान छ। फलामको भाँडाकुँडा देख्ने बित्तिकै पितृहरू रुष्ट हुन्छन् भनेर यस दिन श्राद्ध कर्म गर्ने स्थान वरिपरि कुनै पनि फलामको भाँडाकुँडा र शस्त्र अस्त्र नराख्ने चलन छ। भने यसै गरी श्राद्धका दिन कुन कुन फुल पात प्रयोग गर्ने, कुन नगर्ने भन्ने सम्बन्धमा पनि निर्देशन गरिएको छ। जस्तै केतकीं तुलसी पत्रं बिल्वपत्रं च वर्जयेत्, द्रोणं च करवीरं च धत्तुरं किं सुखं तथा। अर्थात् केतकी, तुलसी पत्र, बेलपत्र, द्रोणपत्र, करवीर, धतुरोको फुल यी श्राद्धमा निषिद्ध मानिएका छन्। भने यिनमा तुलसी पत्रलाई चाहिँ ब्राह्मणको पूजामा प्रयोग नगरी पिण्डमा चढाउनसम्म चाहिँ हुन्छ भनेर पनि भनिएको छ। र अन्त्यमा श्राद्धमा शुद्ध वचनको पनि ठूलो महत्त्व रहेको छ। त्यसै कारण भनिएको छ, पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः ऋषयोर्च नमिच्छन्ति मोक्षमिच्छन्ति मानवाः। अर्थात् पितृहरूले शुद्ध वचनको चाहना गर्दछन्, देवताहरू शुद्ध भाव चाहना गर्दछन्, ऋषिहरू पूजा चाहन्छन् भने उत्तम मानिसहरू मोक्ष चाहना गर्दछन्, मोक्ष चाहन्छन्। त यसबाट श्राद्धमा शुद्ध वचनको सबैभन्दा बढी महत्त्व र आवश्यकता स्पष्ट देखिन्छ। वचन विभक्ति नमिलाइकन गरिएको तर्पण, पिण्डदान आदिले पितृहरू तृप्ति हुँदैनन् भनिएको छ। यसकारण श्राद्ध कर्म सुपठित र संस्कृत भाषामा केही दखल भएका पुरोहितबाट गराउनु आवश्यक छ। कुन कर्म गर्दा कुन विभक्ति प्रयोग गर्ने भनेर स्पष्ट निर्देशन गर्दै भनिएको छ। अक्षय्यासनयोः षष्ठी द्वितीयावाहने तथा अन्नदाने चतुर्थी स्याच्छेषा सम्बुद्धया स्मृताः भनेर। अर्थात् आसन र अक्षयोदक दिँदा षष्ठी विभक्ति, आवाहन गर्दा द्वितीय विभक्ति, अन्नदान अथवा सिधादान गर्दा चतुर्थी विभक्ति र बाँकी कर्ममा सम्बोधन प्रयोग गर्नुपर्दछ। त यस निर्देशन अनुसार वचन मिलाएर गरिएको श्राद्धबाट पितृतृप्ति हुन्छन्, तृप्त हुन्छन् भनिएको छ भने श्राद्ध प्रत्येक गृहस्थीले नगरी नहुने कर्तव्य कर्म हो। पितृ पितामहादिबाटै मानव शरीर प्राप्त गरेर उहाँहरूकै अंश खाएर हुर्केर बढेको प्रत्येक व्यक्तिले उहाँहरूको लागि उहाँहरूको तिथिमा श्रद्धा भक्तिपूर्वक एकोदिष्ट र महालयमा सबैलाई उद्देश्य गरी श्राद्ध तर्पण गर्नु व्यक्तिका लागि शास्त्रविहित कर्म हो। यसबाट च्युत हुने अथवा यसमा प्रमाद गर्ने छुट कसैलाई पनि छैन। आफ्नो तिथि परेका दिन पितृहरू आफ्ना सन्तानले कति बेला पिण्ड पानी देलान् भनेर आशा गरेर बसेका हुन्छन् भन्ने शास्त्रको भनाइ छ। त्यसकारण त्यसरी आशा गरेर बसेका पितृहरूलाई कुनै पनि गृहस्थले विमुख बनाउनु हुँदैन। पितृ खुसी र तृप्त भए मात्र व्यक्तिको जीवनमा धन, सम्पत्ति, सन्तान, सुख, शान्ति र कल्याण प्राप्त हुने र टिक्ने हुन्छ। देवताले दिने पितृले हर्ने भन्ने लोकोक्तिबाट पनि पितृ खुसी नभएसम्म देवताले मात्रै दिएर पनि हुँदैन, टिक्दैन भन्ने कुरो स्पष्ट हुन्छ। शास्त्रमा श्राद्धको अधिकारी को हो भन्ने सम्बन्धमा विधिपूर्वक विवाह गरिएको पत्नीबाट जन्मिएको औरस पुत्रले दिवंगत माता पिताको पिण्डदान उदक क्रिया गर्नुपर्दछ भनेर बताइएको छ। भने पुत्रको अभावमा पत्नीले र पत्नीको अभावमा मृतकका दाजु अथवा भाइले श्राद्ध तर्पण आदि कृत्य गर्नुपर्दछ भनेर बताइएको छ। यसरी ब्रह्मादेखि तृणसम्मको तृप्तिलाई अपेक्षा गरेर गरिने श्राद्धले सनातन धर्मावलम्बी समाजमा ज्यादै नै उच्च स्थान राखेको कुरा सिद्ध हुन्छ। अन्तिममा श्राद्धमा तृप्त भएका पितृहरूले सन्तानलाई के के प्रदान गर्दछन् त? आयुः प्रजां धनं विद्यां स्वर्ग मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यं पितरः श्राद्ध तर्पिता। आयु, सन्तति, धन, विद्या, स्वर्ग र मोक्षको सुख समेत आशिष रूपमा प्रदान गर्दछन् भन्ने भावको यो श्लोकबाट तपाईँ हामीले बुझ्यौँ होला कि श्राद्ध किन गर्नुपर्ने रहेछ त। तपाईँ हामी सबैले चाहेको कामना पूर्तिका लागि पनि पितृहरूप्रति श्रद्धा भाव गर्नु नै श्राद्ध हो भन्ने सम्बन्धमा हामीले चर्चा गऱ्यौँ र श्राद्धको पक्षमा विभिन्न श्राद्धहरू कसले गरे, कसरी यसको महत्त्व बताइएको छ भन्ने सम्बन्धमा आगामी दिनमा पनि हामी यहाँहरू समक्ष राख्ने नै छौँ। यसलाई यो प्रसङ्ग यति नै।